ल नमस्कार सबैलाई। फेरि आज म कामको सिलसिलामा यहाँ यो रोचेस्टरको हेलिङ भन्ने ठाउँमा आएको। कस्तो रमाइलो लाग्यो क्या, एकदम यो वरिपरि डाँडाले घेरिएको अनि बिचमा सानो गाउँ भर्खर बन्दै गरेको गाउँ रहेछ। गाउँ भएकोले गर्दा अस्ति हेर्नु सबै डाँडैले घेरेको छ, सानो भ्याली छ तर यहाँ चाहिँ नयाँ बस्ती बन्दै गरेको रहेछ। यतापट्टि हेर्नु भने लेक रहेछ, मजाको कस्तो क्लिन लेक रहेछ। म त्यहाँ पनि जाँदैछु, तपाईँहरूलाई देखाउँछु कस्तो छ हेरौँ। रोचेस्टरको चाहिँ हेलिङ भन्ने ठाउँ छ, यहाँ नजिकै पर्छ। यो डाटफोर्डदेखि चाहिँ अलिक नजिक पर्दो रहेछ। वरिपरि चाहिँ नि डाँडाले घेरेको छ अनि बिचमा चाहिँ यस्तो खालको रमाइलो ठाउँ रहेछ। त्यहाँनिर पारिदेखि रेलिङ जस्तो भनौँ न, के गर्ने हो त्यो एउटा, त्यहाँदेखि मान्छे चाहिँ स्लाइड भएर यहाँसम्म आउने जस्तो लाग्यो, तर सायद यो मोबाइलमा तपाईँले देख्न सक्नुहुन्न होला। एकदम रमाइलो रहेछ। एरिया चाहिँ सानो छ जे होस्। यहाँनिर क्याबिन पनि रहेछ मुनि, क्याफेहरू रहेछ यहाँ मुनि है। यो यता भित्तामा अनि उतापट्टि थुप्रै रहेछ यहाँनिर। रमाइलो रहेछ यहाँ। यहाँ बोटहरू पोखराको फेवाताल जस्तै बोटिङ गर्ने धेरै रमाइलो रहेछ यहाँ। हेर्नुहोस् है, यस्तो रहेछ यहाँनिर। र यता चाहिँ यस्तो छ, यता चाहिँ भर्खर बन्दै गरेको गाउँ रहेछ कि यो डाँडा हरियो पुरै डाँडाले घेरिएको छ यो। अनि भ्याली यति राम्रो छ, यति क्लिन वाटर छ है। गर्दाखेरि यहाँ एक दिन आएर, आज चाहिँ कामको सिलसिलामा यहाँ आइपुगेको हो के अरे, एक दिन आएर यहाँनिर मजाले बिदाको बेला आएर यसको अवलोकन प्रपर तरिकाले राम्रो तरिकाले हेर्ने विचार आयो मेरो। र कुनै दिन आउँछु होला म। ल तपाईँलाई कस्तो लाग्यो? रमाइलो लाग्यो नै होला। ल तपाईँलाई कस्तो लाग्यो? रमाइलो लाग्यो नै होला। Thank you so much, हेरिदिनु भयो होला। हेरिदिनु भयो भने रमाइलो लाग्यो भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अहिलेलाई म बिदा चाहेँ। धन्यवाद।